हामीले सेलमा धेरै कुराहरू डिस्कस गरिसकेका छौँ। अब एज अ होल अलिकता हामीले के बुझ्यौँ भने सेल के हो र यसको जुन प्रोटोप्लाजम, साइटोप्लाजम, न्युक्लियस यस्तो कुराहरू जुन हुन्छ, त्यो एज अ होल अलिकता फिगरबाट बुझ्दा के हुन्छ भने इजी हुन्छ। यदि हामीले एउटा प्लान्टको सेल लियौँ भने प्लान्टको सेल जेनरली बुकमा यस्तो हेर्नुहुन्छ है तपाईँहरूले, होइन, यस्तो हुन्छ। हैन। यस्तो प्लान्टको यदि सेल हामीले लियौँ भने यो सेलमा हामीले के हेर्छौँ भने यो बिचमा यस्तो एउटा भ्याक्युल जस्तो स्ट्रक्चर हुन्छ। प्लान्टको जुन न्युक्लियस हुन्छ त्यो अलिकता पेरिफेरली लोकेटेड हुन्छ र भ्याक्युल के हुन्छ, लार्ज हुन्छ, सिङ्गल हुन्छ र के हुन्छ, लार्ज हुन्छ। अब यसमा हामीले के हेरेको थियौँ भने जुन सबभन्दा आउटर मोस्ट अर्बिट छ, यसलाई आउटर मोस्ट अर्बिट भन्दैछु म, केमिस्ट्रीमा गइहालेँ फेरि। आउटर मोस्ट जुन स्ट्रक्चर यसलाई के भन्छौँ त हामी सेल वाल भन्छौँ है। यो सेल वाल हो। अब सबभन्दा आउटर मोस्ट जुन स्ट्रक्चर हो प्लान्टमा त्यो के हो त सेल वाल। यसको भित्रवाला जुन हो त्यसलाई हामी के भन्छौँ भने साइटोप्लाजम भन्छौँ है, साइटोप्लाजम। यहाँनिर जुन छ त्यसलाई हामीले के भन्छौँ त सेल मेम्ब्रेन पनि भन्ने गर्छौँ है, सेल मेम्ब्रेन पनि के भन्छौँ भन्ने गर्छौँ। अब यो सेल वाल मात्रै प्लान्टमा प्रेजेन्ट हुन्छ, फेरि एनिमल सेलमा सेल वाल हुँदैन। अब यतातिर यो के हो त सेल मेम्ब्रेन हो है, यहाँबाट यो सेल मेम्ब्रेन जसलाई के पनि भनिन्छ भने प्लाज्मा मेम्ब्रेन पनि भन्ने गरिन्छ। एउटा साइडमा म यसो एनिमल सेल पनि देखाइदिन्छु। यो एनिमल सेल, एनिमल सेलमा के हुन्छ भने जेनरली आउटर मोस्ट स्ट्रक्चर के हुन्छ, सेल मेम्ब्रेन हुन्छ फेरि है, सेल मेम्ब्रेन हुन्छ, यसमा सेल वाल हुँदैन। अब यसको भित्रतिर के हुन्छ त large nucleus, centrally placed nucleus हुन्छ। यहाँनिर हेर्नुहोस् न्युक्लियस के छ भने न्युक्लियस छ र यो के हो पेरिफेरीमा हुन्छ, कहाँ हुन्छ पेरिफेरीमा हुन्छ है। र यहाँनिर न्युक्लियस के हुन्छ भने यो न्युक्लियस हो र यो के हुन्छ सेन्ट्रली प्लेस्ड हुन्छ है, सेन्ट्रली प्लेस्ड न्युक्लियस हुन्छ, न्युक्लियस है, न्युक्लियस। अब यो न्युक्लियस सेन्ट्रली प्लेस्ड हुन्छ, यहाँनिर के हुन्छ पेरिफेरीमा प्लेस्ड हुन्छ, किनभने ठुलो के हो त यसको यहाँनिर भ्याक्युल, यसमा भ्याक्युलहरू हुन्छन्, ससाना भ्याक्युलहरू हुन्छन् है। यसमा मेन कुरा बुझ्नुपर्ने दुई तिनवटा के छ भने यो एनिमल सेल, यो प्लान्ट सेल है। अब यसमा हामीले के बुझ्नु पर्यो भने साइटो माथि भयो है, साइटोप्लाजम के हो, त्यसपछि प्रोटोप्लाजम के हो, प्रोटोप्लाजम है। जेनरली यो प्रोटोप्लाजम भन्ने जुन टर्म छ नि, यो प्रोटोप्लाजम भनेको सिम्पली के हो त, प्रोटोप्लाजमलाई मैले यहाँ लेखेँ है, all the living part of the cell, living part of the cell, पुरै living part of the cell जुन हो त्यसलाई हामीले के भन्ने गरेका छौँ त प्रोटोप्लाजम भन्ने गरेका छौँ। भनेको यो यहाँदेखि यो बाहिर यहाँ प्लान्टमा कुरा गर्दाखेरि सेल वाल छोडेर भित्रको जति पार्ट हो न्युक्लियससम्म त्यो सबैलाई हामीले के भन्छौँ प्रोटोप्लाजम भन्छौँ। प्लान्टमा के हुन्छ भने जुन आउटर मोस्ट लेयर हुन्छ नि त्यो outer most layer cell wall भनेको के हो त रिजिड र डेड सेलले बन्या हुन्छ। यहाँ एनिमल सेलमा हेर्दाखेरि यो सेल मेम्ब्रेनदेखि लिएर यो पुरै जति भित्रको न्युक्लियससम्मको स्ट्रक्चर न्युक्लियस पनि हो, जस्तै न्युक्लियस प्लस साइटोप्लाजम है, यसरी म्याथ जस्तो याद गर्दा पनि हुन्छ। न्युक्लियस प्लस साइटोप्लाजम, यसलाई हामी के भन्छौँ प्रोटोप्लाजम है। प्रोटोप्लाजम भनेको यो न्युक्लियस प्लस यो साइटोप्लाजम, यो साइटोप्लाजम भयो भने यहाँदेखि यहाँसम्म साइटोप्लाजम। न्युक्लियस प्लस साइटोप्लाजमलाई हामीले के भन्ने गरेका छौँ त nucleus plus cytoplasm is equals to protoplasm। र यो प्रोटोप्लाजमको भित्र के के पर्छ त न्युक्लियस र साइटोप्लाजम। अब यहाँ हेर्नुहोस्, प्लान्टको सेलमा यहाँदेखि एनिमलको सेलमा हेर्दाखेरि यहाँदेखि यहाँसम्मको स्ट्रक्चर, यो न्युक्लियस न्युक्लियर मेम्ब्रेनदेखि लिएर यो प्लाज्मा मेम्ब्रेनसम्मको स्ट्रक्चर, यसलाई हामीले के भन्ने गर्छौँ साइटोप्लाजम है। यो के हो साइटोप्लाजम। यसमा पनि यदि हामी कुरा गर्छौँ भने यो प्लाज्मा मेम्ब्रेनदेखि लिएर यहाँसम्मको स्ट्रक्चर है, यो यहाँसम्मको जेनरली यो स्ट्रक्चरलाई हामी के भन्छौँ त साइटोप्लाजम भन्छौँ होइन। यो साइटोप्लाजम भयो हाम्रो। र प्रोटोप्लाजम भनेको होल पार्ट, साइटोप्लाजम भनेको न्युक्लियर मेम्ब्रेनदेखि प्लाज्मा मेम्ब्रेनसम्मको स्ट्रक्चर। अब यहाँदेखि यो भयो साइटोप्लाजम। अब यहाँदेखि फेरि सुरु गर्नुहोस् है। यो न्युक्लियस भन्ने कुरा के हुन्छ त? साइटोप्लाजमको जुन भित्र जुन जेली लाइक फ्लुइड हुन्छ, त्यसको भित्र एउटा के हुन्छ त? डेन्स, सेन्टरमा एउटा डेन्स पार्टिकल हुन्छ, त्यसलाई के भन्छ? न्युक्लियस भन्छ। यो न्युक्लियसको जुन सबभन्दा फेरि जस्तै एनिमल सेलको जुन सेलको आउटर मोस्ट स्ट्रक्चर थियो, त्यसलाई हामीले के भन्यो त? साइटोप्लाजम भन्दा बाहिरको स्ट्रक्चर सेल मेम्ब्रेन भनेको त्यो सेलको आउटर मोस्ट स्ट्रक्चर भनेको सेल मेम्ब्रेन भनेको यो न्युक्लियसको आउटर मोस्ट स्ट्रक्चर। यसलाई हामी यहाँबाट ठुलो गरेर अलिकता हेरौँ न। यो न्युक्लियस होइन भने न्युक्लियसको यो आउटर मोस्ट स्ट्रक्चर भनेको न्युक्लियर मेम्ब्रेन हो फेरि है, न्युक्लियर मेम्ब्रेन। अब यो सेलको ठ्याक्कै बिचमा कुन स्ट्रक्चर थियो? न्युक्लियस। त्यस्तै यो न्युक्लियसको बिचको जुन स्ट्रक्चर हुन्छ, यस्तो यहाँ बिचनिर एउटा स्ट्रक्चर हुन्छ बिचमा, त्यसलाई हामीले के भन्छौँ त? न्युक्लिओलस। ध्यान दिउँ है, न्युक्लिओलस। सेलको बिचको ठ्याक्कै बिचको स्ट्रक्चर एनिमल सेलमा भयो भने र प्लान्ट सेलमा साइडमा हुन्छ भने त्यसलाई न्युक्लियस भन्छौँ। र बिचको त्यो न्युक्लियसको बिचको स्ट्रक्चर, न्युक्लियसको बिचको स्ट्रक्चरलाई के भन्छौँ हामी? न्युक्लिओलस भन्छौँ। ठ्याक्कै बिचको स्ट्रक्चर त्यसरी भन्न मिल्दैन, बट एज अ होल यदि बुझ्न कोसिस गऱ्यौँ हामी भने बिचको स्ट्रक्चरलाई हामी के भन्छौँ त? न्युक्लिओलस भन्छौँ। जस्तै सेलको outer most structure sale membrane थियो, त्यस्तै यहाँनिर के हुन्छ भने न्युक्लियसको आउटर मोस्ट स्ट्रक्चर के हो त? न्युक्लियर मेम्ब्रेन हो। समअप गरौँ एकचोटि है। प्रोटोप्लाजम, साइटोप्लाजम प्लस यो के हो त? Living part of the cell हो, हो कि होइन? प्रोटोप्लाजम भनेको living part of the cell भनेको साइटोप्लाजम प्लस न्युक्लियस, यो दुवै मिलाएर के भन्छ त? प्रोटोप्लाजम। अब यो न्युक्लियसको बाहिरको स्ट्रक्चरदेखि लिएर सेल मेम्ब्रेनसम्मको स्ट्रक्चर, यसलाई हामीले के भन्यौँ त? सेल मेम्ब्रेनको जुन भित्रको स्ट्रक्चर र न्युक्लियर मेम्ब्रेनको सम्मको स्ट्रक्चर, यो बिचको स्ट्रक्चर के भयो त हाम्रो? साइटोप्लाजम। र यो जुन न्युक्लियसको सबभन्दा बाहिरको स्ट्रक्चर, जस्तै सेलको सबभन्दा बाहिरको स्ट्रक्चरलाई हामी के भनेका थियौँ त? Sale membrane. त्यस्तै न्युक्लियसको सबभन्दा बाहिरको स्ट्रक्चरलाई हामी के भन्छौँ? Nuclear membrane. Nuclear मेम्ब्रेनको भित्रको स्ट्रक्चरलाई हामी के भन्छौँ? न्युक्लियसको भित्रको स्ट्रक्चर न्युक्लिओलस भन्छौँ है। यति कुरा समअप गरेर बुझ्दाखेरि के हुन्छ? अलिकता इजी हुन्छ है। ल, this much for cytoplasm and protoplasm. Hope this will be clear from this easy tricks. Next we will be studying. अब यहाँ अलिकता मैले साइटोप्लाजमको बारेमा भनिदिँदा नै ठिक हुन्थ्यो जस्तो लाग्छ। साइटोप्लाजम भनेको जेनरली के हो? एउटा जेली लाइक मेटेरियल हो। साइटोप्लाजम अफ the sale के हो? Generally jelly like material. अब हेर्नुहोस् न, यो जेली लाइक मेटेरियल, यो जेली लाइक मेटेरियल फर्म केबाट हुन्छ त? जेनरली 80% अफ के हुन्छ? वाटर हुन्छ है। जेनरली 80% के हुन्छ? वाटर हुन्छ हो। र बाँकी जुन हुन्छ त्यसलाई के भन्छौँ हामीले त? भेरियस पार्टिकल, सेल अर्गेनेल्सहरू हुन्छ, जसको एक बाई एक हामीले के गर्नुपर्छ? फेरि वान बाई वान हामीले फङ्सन्स पनि के गर्नुपर्छ? पढ्नुपर्छ। अब यसमा जुन क्लियर लिक्विड पोर्सन हुन्छ नि, यसको भित्रको क्लियर लिक्विड पोर्सन जुन हुन्छ, यसलाई हामीले साइटोसोल भन्ने पनि गरेका छौँ है। साइटोसोल पनि भन्ने गरिन्छ है। अब।